के हजुर पनि आइफोन युजर हुनुहुन्छ? यदि हजुर आइफोन युजर हुनुहुन्छ र हजुरको फोनमा कसै साथीले हजुरको फोनमा कल आइरहेको बेला चाहिँ जब हजुरको मोबाइल हजुरभन्दा टाढा हुन्छ तब हजुरको मोबाइलमा चाहिँ ठुलो साउन्ड आउँछ हैन, रिङटोनको साउन्ड चाहिँ ठुलो आउँछ र जब हजुरले हातमा लिनुहुन्छ मोबाइल तब हजुरको रिङटोनको साउन्ड चाहिँ सानो आउने वा साउन्डै नआउने त्यस्तो समस्या छ। र यदि धेरै नयाँ युजरहरूलाई चाहिँ यस्तै समस्या आएर चाहिँ अगाडिको भिडियोमा पनि धेरैले कमेन्ट गर्नुभएको थियो हैन। यदि हजुरको मोबाइलमा पनि जब हजुरको मोबाइल पकेटमा हुन्छ हैन, हजुरको मोबाइल हजुरसँगै हुन्छ, हजुरको हातमा हुन्छ, तब साथीले फोन गरिसकेपछि हजुरको मोबाइलमा चाहिँ रिङटोन नबज्ने समस्या, त्यस्तो समस्या छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। सम्पूर्ण जानकारीहरू यो भिडियोमा दिएको छु है त। यसको लागि चाहिँ हामी सबैभन्दा पहिले सेटिङमा जानुपर्ने हुन्छ हैन। मैले सेटिङ अन गर्छु र सेटिङ अन गरिसकेपछि थोरै स्क्रल डाउन गर्नुहोला र स्क्रल डाउन गरिसकेपछि यहाँ चाहिँ फेस एन्ड पासकोड भनेर रहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला है त। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ हजुरले आफ्नो मोबाइलमा भएको पासकोड चाहिँ इन्टर गर्नुहोला र यसरी इन्टर गरिसकेपछि हैन यस्तो इन्टरफेस खुल्छ हैन। यस्तो इन्टरफेस खुलिसकेपछि हजुरले चाहिँ थोरै स्क्रल डाउन गर्नुहोला र स्क्रल डाउन गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुनेछ हैन, एटेन वायरलेस फिचर भनेर रहेको छ हैन। यसलाई चाहिँ हजुरको यदि यो अप्सन चाहिँ अन छ भने हैन, यो अप्सन अन छ भने हजुरले चाहिँ अफ गर्नुहोला है त। यसरी अफ गरिसकेपछि हजुरको साथी वा जसले पनि हजुरको मोबाइलमा फोन आइसकेपछि हजुरको रिङटोन चाहिँ बज्नेछ है त। यदि हजुरको यो फिचर चाहिँ यदि अन छ भने, यो फिचर यदि अन छ भने हजुरको मोबाइल फोनमा चाहिँ जब हजुरको हातमा मोबाइल हुन्छ नि, हजुरको मोबाइलमा चाहिँ फोन आएको हजुरलाई थाहा नै हुँदैन कि रिङटोन नै नबज्ने त्यस्तो सिस्टम हुन्छ हैन। त्यसको लागि चाहिँ यो अप्सनलाई चाहिँ अफ गरिसकेपछि अब हजुरको मोबाइलमा चाहिँ साउन्ड बज्नेछ, या हजुरको मोबाइल हातमा होस् या हजुरको पकेटमा होस्, जहाँसुकै भए पनि हजुरको चाहिँ यो फिचर चाहिँ अफ गरिसकेपछि हजुरको मोबाइलमा अब चाहिँ रिङटोन बज्नेछ है त। धन्यवाद। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। धन्यवाद।